गाई राष्ट्रिय जनावर हो भने गोरुले चाहिँ के अपराध गरेको छ कि गोरु जनावर राष्ट्रिय जनावर होइन? कुकुर पनि त राष्ट्रिय जनावर हो त। यो राष्ट्रभित्र भएका जनावर त सबै राष्ट्रिय जनावर हुन्, होइन? बाख्रा पनि त राष्ट्रिय जनावर होला त, कुखुरा पनि त राष्ट्रिय पन्छी होला उसमा। त्यसैले के हो भने राज्यले आफू अनुकूल व्याख्या गरेर यो ठिक यो बेठिक भनिनु हुँदैन। तपाईँले बाख्रा खाएको ठिक हो भने त्यसले गोरु खाने कुरा पनि ठिक हो भने, मटन खाने कुरा ठिक हो भने त्यसले गाई खाने कुरा पनि ठिक हो भने, तपाईँले मटन खान पाउनुहुन्छ भने त्यसले पनि गाई खान किन नपाउनु? ल रोक्नुपर्ने कारण के छ यसमा? विरोध गर्नुपर्ने कारण के छ यसमा?
हेलो हेलो है सबैजनामा। यति बेला चाहिँ है राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका खगेन्द्र सुनारले केही दिन अघि एउटा अन्तर्वार्तामा है यो गाई सम्बन्धी एउटा जुन अहिले चाहिँ जताततै एकदम भाइरल पनि भइरहेको छ, जताततै चलि पनि रहेको छ, मान्छेले चाहिँ होइन राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिहरूले चाहिँ यस्तोसम्मको तर्क दिन सक्छन्, हाम्रो हिन्दू राष्ट्रमा बसेर है गाई जुन हाम्रो राष्ट्रिय जनावर हो उसलाई चाहिँ काटेर खानुपर्छ भन्ने एउटा यस्तो तर्क कुतर्क प्रस्तुत गरे भनेर उनको पनि जताततै चौतर्फी आलोचना भइरहेको देख्दा है केही कुराहरू मैले पनि भनिदिन चाहन्छु है। जुन एउटा चाहिँ भनौँ न जनताहरू जुन एउटा भ्रमको खेती फैलाएको छ, पूर्ण रूपमा सबै भिडियो चाहिँ नहालेर यति छोटो छोटो क्लिप काटेर हाल्ने यो प्रवृत्तिले हाम्रो सामाजिक सञ्जालमा होइन धेरै विकृति फैलाएको छ, धेरै भ्रम फैलाएको छ है सिधा साधा नेपाली जनताहरूलाई, जो चाहिँ होइन गाउँघरमा बसिरहनु भएको छ, जो चाहिँ सामाजिक सञ्जाल अथवा भनौँ न यो सञ्चार माध्यमबाट होइन आजभोलिको यो एआईको जमानामा, आजभोलिको यो डिजिटल जमानामा जो पनि अलि कम जान्नु भएको छ, कम जान्ने हुनुभएको छ, अलि भनौँ न थोरै मात्रामा केही जान्ने अथवा भर्खर भर्खर सुरुवात गरेका व्यक्तिहरू, त्यति धेरै मात्रामा ज्ञान नभएका व्यक्तिहरूलाई यस्ता कुराले पक्कै पनि भ्रम छर्ने चाहिँ एउटा प्रवृत्तिको विकास गरेको छ यति बेला। र कुरा गर्न चाहन्छु हाम्रो देश नेपाल, हाम्रो देश नेपाल खालि एउटा हिन्दू राष्ट्र मात्रै पूर्ण रूपमा कहिले पनि छैन। हिन्दू राष्ट्र यहाँ किन मान्छेले माग गरिरहेका छन् भनेपछि यो एउटा हिन्दूहरूको धेरै बाहुल्यता भएको देश हो, जहाँ चाहिँ हिन्दू परम्परा, हिन्दू चाडपर्वहरू, हिन्दू राष्ट्र भनेर पक्कै पनि है हाम्रा पूर्वजहरूले नै एकदम माने आएका, स्वीकार्दै गएका आएका, हामीले पनि स्वीकार्छौँ। हाम्रो यो देश चाहिँ हिन्दूहरूको बाहुल्यता बढी छ र यो देशमा चाहिँ हिन्दूहरूको चाहिँ पक्कै है एउटा ठुलो दबदबा पनि छ भन्ने हुन्छ। तर यो हाम्रो हिन्दू, यो नेपालभित्र सबै हामी हिन्दू पनि त छैनौँ नि त, यहाँ हामी सबै हिन्दू मात्र छैनौँ न। हिन्दू मात्र राष्ट्र यसलाई घोषणा गरियो भने, हिन्दू राष्ट्र मात्रै भनेर भनियो भने यहाँ रहेका मुस्लिम समुदायका होइन, क्रिस्चियन समुदायका, बुद्धिस्ट मान्ने तिनीहरू व्यक्ति कहाँ जान्छ त बसाइ सरेर? तिनीहरूलाई केही अर्को देश बनाएर दिने, उनीहरूलाई केही अर्को देश छुट्याएर दिने, कहाँ लगेर राख्नुहुन्छ, कता जान बाध्य पराउनुहुन्छ? उनीहरू पनि त नेपाली हुन् नि, चाहे जुनसुकै धर्म मान्नेका व्यक्तिहरू भए पनि सम्पूर्ण सबैजना हामी नेपाली हो र हामी सम्पूर्ण धर्म जाति मान्नेहरू व्यक्ति मिलेर बनाएको यो देश हो। सबै हामी सम्पूर्ण हिन्दूहरूले मात्र बनाएको देश होइन, यहाँ सम्पूर्णको योगदान छ, सम्पूर्णले यसमा योगदान दिएका छन् यो देश बन्नको लागि। त्यसैले आज हामीले हाम्रो मात्र राज्य हुनुपर्छ, हाम्रो मात्र सत्ता हुनुपर्छ, हाम्रो मात्रै धर्म हुनुपर्छ भन्ने होइन कि अब आउने अगाडि बढ्नको लागि सम्पूर्ण सबैजना जसरी हामीले सुरुका दिनबाट चाहिँ हामी नेपाल भनेर अगाडि आएका छौँ त्यसरी नै अगाडि जानुपर्छ। र कुरा गर्न चाहन्छु खगेन्द्र सुनार है, खगेन्द्र सुनारले गाई नै खानुपर्छ हामी हिन्दूहरूले भनेर त्यहाँ त्यस्तो अभिव्यक्ति दिएका छैनन्। त्यो एकचोटि भिडियो पनि राम्रोसँग सबैले हेर्नु सबैजनाले होइन। उनले हामी हिन्दूहरूले चाहिँ होइन गाई काटेर खानुपर्छ, राष्ट्रिय जनावर गाई हो र हामीले गाई खानुपर्छ भनेर उनले त्यहाँ त्यस्तो अभिव्यक्ति दिएका छन्। उनले अभिव्यक्ति दिएको यस्तो छ कि यो हाम्रो समाजमा होइन दुई थरी समाज छ कि समुदाय छ कि, जस्तै मुस्लिम समुदायहरूमा पनि त्यहाँ अब गाईहरू पनि काटेर खाने चलन छ, गाईहरूको मासु खाइन्छ। यहाँ मात्र होइन, कति धेरैजना हामी बाहिर जान्छौँ गल्फ कन्ट्रीहरूमा, खाने मुलुकहरूमा, त्यहाँ गाईहरू खान्छन् मुस्लिम समुदायहरूमा होइन। र तिनै मुस्लिम समुदायहरूमा नेपालमा पनि गाई काटेर खाने चलन छ होला, सायद हुन पनि सक्छ, किनकि हामीले विदेशमा देखेका छौँ, हामीले खाने मुलुकहरूमा जाँदाखेरि त्यहाँ चाहिँ गाईहरूलाई काटेर खाने होइन, त्यस्तो चलन हामीले देखेर भोगेर आएका हौँ। हामी पनि विदेश, तपाईँहरू पनि विदेश जानुभएको छ भने तपाईँलाई पनि थाहा छ यो सम्बन्धी। र जसरी हामी हिन्दू समुदायले बाख्रा होइन, मटन, कुखुराहरू, खसीहरू काटेर खान हुन्छ भने तिनी समुदायहरूले चाहिँ किन रोक? उहाँको तर्क त्यो, उहाँको भनाइ त्यो कि त हिन्दू समाजले, हिन्दू समुदायले पनि मासु खानु भएन, न त हाम्रो पुराणहरूमा, हाम्रो धार्मिक ग्रन्थहरूमा चाहिँ मासु खानलाई पक्कै पनि त्यहाँ चाहिँ बन्दै गरेको छ, मासु खानु हुँदैन भनेर पनि लेखिरहेको छ होइन। हिन्दू धर्ममा मासु भनेको एउटा चाहिँ अर्काको जिउ मारेर, अर्को ज्यान मारेर चाहिँ खानु हुँदैन भन्ने कुरा पनि हाम्रो हिन्दू धर्ममा छ, नभएको होइन, तर पनि हामीले स्वीकार्दैनौँ। हामी हिन्दू राष्ट्र भनेर एकदम गर्व गर्छौँ, तर भोलिका दिनमा जब हामी हिन्दू राष्ट्र भनेर यसलाई प्रमाणित गर्छौँ, हिन्दू राष्ट्र भनेर होइन मान्छौँ, स्वीकार्छौँ भने भोलिका दिनमा चाहिँ माछा मासु होइन जीव जनावरको हत्या गर्नु पनि त पाप हो नि त। हाम्रो धर्म अनुसार लेखे अनुसार हामीले त्यो पनि त स्वीकार्नु पर्यो नि, ती कुराहरू त मान्नु भएन नि त माछा मासु खाने अनि हामी हिन्दू राष्ट्र चाहिन्छ भनेर पनि त मिलेन नि त। कि त हिन्दू राष्ट्रमा जे जे लेखिरहेछ ती पुराण ग्रन्थहरूमा ती सम्पूर्ण कुराहरूलाई मान्नु पर्यो, तिनीहरूलाई फलो गर्नु पर्यो र तिनी कुराहरूलाई मान्ने फलो गर्न सकिँदैन भने फेरि हिन्दू राष्ट्र भनेर मात्रै घोषणा गर्दा पनि त भएन नि त। त्यहाँ लेखेका कुराहरू, त्यहाँ लेखेका विचारहरू, त्यहाँ लेखेका जति पनि छन् नियम सिद्धान्त, तिनलाई पनि त फलो गर्नु पर्यो नि होइन। हिन्दू राष्ट्र चाहिन्छ भने तर साँझ भएपछि भट्टीमा गएर चाहिँ मजाले होइन के को मासु हुन्छ त्यो मासु खान चाहिँ तयार चाहिँ हुने, त्यो भएन नि त। अर्कोको ज्यान मारेर खानुहुन्न भन्ने होइन, पाप हो भन्ने हाम्रो धर्म ग्रन्थहरूमा लेखेको छ भनेपछि त त्यो गर्नु भएन नि। उनले चाहिँ हामी हिन्दूहरूले चाहिँ गाई काटेर खानुपर्छ होइन कि यदि हामी हिन्दू धर्म मान्ने व्यक्तिहरूले चाहिँ खसी अथवा मटन काटेर खानुहुन्छ भने तिनै मुस्लिम समुदायका व्यक्तिहरू जसले चाहिँ त्यो खान्छ गाईहरू, उनीहरूको धर्ममा खाना छुट्छ होइन, उनीहरूको चाहिँ समाजमा खाना छुट्छ, उनीहरूले पनि खाना पाउनुपर्छ होइन। राज्यले चाहिँ होइन हामीले चाहिँ खानु हुने अरूले चाहिँ खाना नहुने भने त्यो कुराहरूमा चाहिँ रोक लगाउनु मिल्दैन मात्र भन्न खोजेको हुन् है। फेरि त्यो त्यसरी भन्न खोजेको हुन्, त्यसरी पनि बुझ्नुपर्छ जनताहरूले। यो होइन कि आफूले जे गरे पनि हुने, आफूले जस्तो गरे पनि हुने होइन, तर अर्को व्यक्ति अर्को समुदायले चाहिँ त्यस्तो गर्नै नहुने भनेर त भएन नि त, भएन भन्नलाई मिलेन नि। फेरि यस्ता कुराहरूले गर्दा धार्मिक होइन, धार्मिक भ्रम पनि फैलाउँछ कि धार्मिक झगडा पनि बनाउँछ मान्छेहरूलाई। यिनी धर्म सम्बन्धी कुराहरू, यी धार्मिक कुराहरू लिएर राजनीतिमा आउने, राजनीतिमा यस्ता कुराहरूले यो भ्रम फैलाउनेको खेती बन्द गरौँ कि गाइस। एकदम स्वच्छ तरिकाले होइन, शुद्ध तरिकाले अगाडि राजनीतिको प्रचार प्रसार गर्नुपर्छ। एउटा व्यक्तिको सानो कुरालाई चाहिँ बढाइ चढाइ गरेर काटकुट पारेर छोटो होइन क्लिप स्लिप हालेर यो ठुलो गराएर मान्छेमा भ्रमको खेती नफैलाउनु। अब राष्ट्रिय स्वतन्त्र पार्टीले पक्कै पनि एउटा जनताहरूको धेरै मन जितिसकेको, जनताहरूको पक्कै मनमा एउटा आफ्नो छाप, अमिट छाप बसालेको छ। 30-35 वर्षदेखि पुराना दलहरूले गर्दैन भने गर्न नसकेका कुराहरू होइन, केही जनताले जुन आशा गरेको छ, जुन एउटा अपेक्षा राखेको छ, ती अपेक्षाहरूमा उनीहरू खरो उत्रिन नसकेपछि जनताहरूले अब आशा मारिसकेका छन् पुराना नेताहरू, पुराना दलहरूबाट। र यस्तो समयमा है राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने, बालेन शाह होइन अन्य कार्यकर्ताहरूबाट उनीहरूको केही पनि गल्ती छैन है। जनताहरूको मन त्यसरी आफूतिर आकर्षित गर्न, आफूतिर भनौँ न तान्नको लागि जनताहरू आफै बुझ्ने भएका छन्, जनताहरू आफै जान्ने भएका छन्, जनताहरू आफै चाहेका छन्। अब जनताहरूले सबैले यति बेला चाहिँ हामीले चाहिँ अबको भविष्य होइन, अबको चाहिँ नयाँ नेपालको निर्माण, अब नयाँ नेपाललाई निकास दिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी नै सही हुन्छ कि, सही छ कि है, नयाँ पार्टीले केही गर्छ कि, केही गर्न सक्छ कि भन्ने एउटा उहाँहरूको मनमा आशा पलाएको छ, एउटा भरोसा, एउटा विश्वास जागेको छ। त्यसलाई चाहिँ रवि लामिछाने, बालेन शाहले कर लगाएर है एकदम जबरजस्ती गरेन भने मैले तिमीलाई जानेछु भोलिको दिनमा यस्तो हुन्छ उस्तो भने धाक धम्की कहीँ कुनै केही एकदम भनौँ न डराउन दिने अथवा केही गर्छु भनेर केही पनि भन्नुभएको छैन। जनताहरू आफै तानिएका छन्, जनताहरू आफै गइरहेका छन्, जनताहरूले आफै मनोनयन आफै भनौँ न आफैले बुझिसकेका छन् यति बेला। यो कसैको जबरजस्ती पूर्ण रूपमा जबरजस्तीले चाहिँ बोलाएको, जबरजस्तीले तानेको भिडहरू होइन। यो मान्छेहरू आफै परिवर्तन चाहेको छ, जनताहरू आफै नयाँ नेपालको निर्माण भएको देख्न चाहेका छन्। उनीहरूले एउटा आशाको किरण, एउटा अगाडि लैजाने एउटा मार्गदर्शकको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई मानेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मानेका छन्, सम्झेका छन्, बुझेका छन्। यसमा हाम्रो अथवा तपाईँ कोही कसैको गल्ती होइन। यसमा पक्कै पनि सबैले अब जागेछन्, बुझेछन्, थाहा छ अब के हुन्छ कसो हुन्छ। अब तपाईँ हामी आफै अगाडि आउनुपर्छ मैदानमा, नेताहरूको भर हेरेर हुँदैन। अब जनता आफै अगाडि आउनुपर्छ, जनता आफै जान्ने बुझ्ने भएर पनि अगाडि आएर आफैले हेरे, आफै बुझे, आफै छाने भने अनि बल्ल नयाँ नेपाल बन्छ, नत्र भने बन्दैन भन्ने जनताहरूलाई लागिसकेको छ। त्यही भएर यस्ता भ्रमका खेती नफैलाउँ है, यस्ता भ्रमका खेती कसैले पनि नफैलाउँ। राष्ट्रिय स्वतन्त्र पार्टीका खगेन्द्र सुनार होइन, एउटा दलित समुदायबाट केही माथि उठेर चाहिँ भोलिका दिनमा चाहिँ दलित भेदभाव, दलित छुवाछुत सम्बन्धी केही नयाँ कानुनहरू अथवा केही नयाँ परिवर्तन ल्याउन सकिन्छ कि भनेर यसरी एउटा नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेछन् नै उनका विरोधीहरू पनि धेरै बढेछन् है। हाम्रै समुदायबाट पनि कति धेरै बढे होलान्, कति धेरै छन् जो चाहिँ यहाँ ठुल्ठुला कुरा गर्छन् है, गाई खानुहुन्न, गाईले काट्नुहुन्न भन्ने जो पनि ठुल्ठुला कुरा गर्ने व्यक्ति छन्, उनीहरू विदेशमा गयो भने खाडे मुलुक, Gulf, Dubai, Saudi, Qatar, Malaysia गयो भने त्यहीँ खाइरहेको हुन्छन्, त्यहीँ खाएर आउँछन् के, खाएर आउँछन् र नेपालमा आएर चोखो भएर ठुल्ठुला भाषण अथवा ठुल्ठुला गफ दिने हुन्छ नि मान्छेहरू। हामीले देखेका छौँ धेरै कुराहरू, धेरै मान्छेलाई देखेका छौँ, धेरै कुरा मान्छेलाई भएका छौँ, तर हामीले बरु कहिले खाएका छैनौँ कि, किनकि हामीलाई थाहा छ त्यो चिज भनेको हाम्रो लागि एकदम हिन्दू धर्म मान्ने व्यक्तिहरूले तिनी कुराहरू धेरै एकदम वर्जित पनि छन्। र खगेन्द्र सुनार आफै पनि शाकाहारी व्यक्ति हुन्, उनी आफैले पनि माछा मासुहरू खाँदैनन्। र त्यस्तो व्यक्तिहरूले चाहिँ ती कुराहरू चाहिँ समय सान्दर्भिक होइन, समय सान्दर्भिक कुराहरू गर्दा जनताहरूलाई पनि है उसले गर्दा हुने, हामीले गर्दा नहुने होइन, उनीहरूले गर्दा जे पनि हुने, अरूले गर्दा नहुने भन्ने होइन कि सबैलाई कानुन बराबर हुनुपर्छ, एउटै हुनुपर्छ भनेर त्यसरी राम्ररी बुझाउन खोजेको नि। तर मान्छेहरूले त्यसको अर्थको अनेकौँ कुराहरू ल्याएर अनेकौँ विरोध गरेर मान्छेले के भन्ने, बुझौँ हो बुझौँ,